आज म फेरि विद्युत च्याप्टर अन्तर्गत धेरै छोटो उत्तर आउने केही प्रश्नहरूको उत्तर सहित उपस्थित भएको छु। आजको यो दोस्रो भागमा फेरि हामी निरन्तरता पुरानै भागलाई दिँदैछौँ। प्रश्न नम्बर 11, कुन उपकरणलाई धेरै कम करेन्ट नाप्न प्रयोग गरिन्छ? 5 सेकेन्ड समय सोचौँ। 1, 2, 3, 4, 5। यसको सही उत्तर हो ग्याल्भेनोमिटर। अर्को प्रश्न, टङ्स्टेनको पग्लिने तापक्रम कति हो? यो टङ्स्टेन किन सोधिएको भन्दा इलेक्ट्रिक बल्बमा टङ्स्टेनको फिलामेन्ट युज गरिन्छ, त्यसको पग्लिने तापक्रम कति हो? सोच्ने समय 1, 2, 3, 4, 5। यसको सही उत्तर हो 3400 डिग्री सेल्सियस। अर्को प्रश्न, विद्युत घन्टी विद्युतको कुन असरमा आधारित छ? सोच्ने समय 1, 2, 3, 4, 5। यसको सही उत्तर हो विद्युतको चुम्बकीय असर। अर्को प्रश्न, फिलामेन्ट बत्तीको मूल तत्त्व के हो? 1, 2, 3, 4, 5। यसको सही उत्तर हो टङ्स्टेन। र नेक्स्ट क्वेसन, आधारभूत दुई प्रकारका विद्युत बत्तीको नाम लेख्नुहोस्। 1, 2, 3, 4, 5। सही उत्तर हो एउटा फिलामेन्ट बत्ती र अर्को फ्लोरेसेन्ट बत्ती। अर्को प्रश्न, ट्रान्सफर्मरका प्रमुख दुई भागहरू के के हुन्? 1, 2, 3, 4, 5। यसका प्रमुख दुई भागहरू एक लेमिनेटेड कोर, अर्को कोइल। न अर्को प्रश्न, घरायसी विद्युत परिपथमा कति भोल्ट विद्युत पठाइन्छ? 1, 2, 3, 4, 5। सही उत्तर हो 220 भोल्ट। अर्को प्रश्न, चुम्बकीय बलरेखालाई चालक तारले काट्दा तारमा करेन्ट बहने प्रक्रियालाई के भनिन्छ? 1, 2, 3, 4, 5। सही उत्तर हो विद्युत चुम्बकीय उपपादन, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। अर्को प्रश्न, चुम्बकीय प्रवाहलाई केले सङ्केत गरिन्छ? चुम्बकीय प्रवाह भन्नाले म्याग्नेटिक फ्लक्स। 1, 2, 3, 4, 5। यसलाई फाइ अक्षरले सङ्केत गरिन्छ, यो ग्रिक लेटर फाइ। अर्को प्रश्न, विद्युतको चुम्बकीय असर हुन्छ भनेर पत्ता लगाउने पहिलो व्यक्ति को हुन्? 1, 2, 3, 4, 5। यसको सही उत्तर हो हान्स क्रिस्चियन ओर्स्टेड। ल, आजलाई यति नै। फेरि अर्को क्लासमा अरू विषयवस्तुसँग भेटौँला।